सबैमा नमस्कार। आर्थिक वर्ष 2079-80 को बजेटमा शिक्षा सम्बन्धी के कस्ता कार्यक्रमहरू रहेका छन् भन्ने विषय एउटा सामग्रिक रूपमा यहाँहरू सामु प्रस्तुत गरेको छु। शिक्षा क्षेत्रमा बजेटले केही कार्यक्रमहरू सधैँ नै प्रस्तुत गरिरहेका छन्, तर आर्थिक वर्ष 2079-80 मा के कस्ता कार्यक्रमहरू छन् त, के के नयाँ कार्यक्रमहरू छन् त शिक्षाका क्षेत्रमा भनेर यो एउटा सामग्री यहाँहरू समक्ष प्रस्तुत भएको छ। यो बजेटको सारांशमा सरस्वती कुरा गर्दा 2079-80 को बजेट अर्थमन्त्री जनार्दन शर्माबाट प्रस्तुत भएको छ। उहाँको कार्यकाल हो यो। नेपालको संविधानको धारा 119(3) मा जेठ 15 गते संघीय संसदमा बजेट पेश गर्ने भन्ने व्यवस्था छ। त्यही बमोजिम जेठ 15 गते नै यो बजेट प्रस्तुत भएको छ। यसभन्दा अगाडि जेठको 10 गते सरकारको नीति तथा कार्यक्रम प्रस्तुत भएको थियो। यो तपाईँ हामी सबैलाई जानकारी भएकै विषय हो। र यो बजेटमा उल्लेख भए बमोजिम यो विनियोजन विधेयक हो, अनुमानित बजेट हो र बजेट प्रतिनिधि सभा एवं राष्ट्रिय सभाबाट स्वीकृत भएपछि कार्यान्वयनमा जानेछ। अब यो विनियोजन विधेयक अन्तर्गत बजेटको आकार कुल बजेट 17 खर्ब 93 अर्ब 83 करोड रहेको छ। अब यसलाई चालु खर्च, पुँजीगत खर्च, वित्तीय व्यवस्था अन्तर्गत विभिन्न क्षेत्रगत रूपमा अध्ययन गर्नुपर्ने हुन्छ, गर्न सकिन्छ। यो अब लोकसेवा, शिक्षक सेवा लगायत बजेटसँग सरोकार राख्ने अथवा बजेटको विषयमा अध्ययन गर्न चाहने जो कोहीको लागि एउटा महत्त्वपूर्ण सामग्रीको रूपमा रहन्छ। अब आर्थिक वर्ष 2079-80 को कुल बजेट जुन 17 खर्ब 93 अर्ब 83 करोडको रहेको छ, यसमध्ये सङ्घीय सरकारले खर्च गर्ने बजेटमा चालुतर्फ 7 खर्ब 53 अर्ब 40 करोड छ, जुन 41.2% हुन आउँछ। पुँजीगततर्फ 3 खर्ब 80 अर्ब 38 करोड, यो 21.2% हुन आउँछ। यसरी हेर्दा चालु खर्चभन्दा पुँजीगत खर्च आधा आधी मात्रै छ। जब पुँजीगत खर्च बढी हुन्छ तब मात्र विकासको आधारशिला, विकासको पूर्वाधारको लागि पर्याप्त बजेट हुन सक्छ भन्ने एउटा स्वाभाविक मान्यता छ। तर यहाँ चालु खर्च पुँजीगत खर्चको आधा भनेको करिब 100% नै बढी छ। अब वित्तीय व्यवस्था अन्तर्गत जुन यो सामा ब्याज भुक्तानी, आन्तरिक बाह्य ऋणको अरू आन्तरिक वित्तीय व्यवस्थापकीय खर्चमा हेर्दा 2 खर्ब 30 अर्ब 22 करोड, जुन 12.8% देखिएको छ। यसरी सङ्घीय सरकारले गर्ने खर्चको अनुपात यो अवस्था देखिन्छ। अब अहिलेको हाम्रो संविधानले व्यवस्था गरे बमोजिम वित्तीय हस्तान्तरण प्रदेश तथा स्थानीयको लागि वित्तीय हस्तान्तरणको व्यवस्था छ। वित्तीय हस्तान्तरणतर्फ 4 खर्ब 29 अर्ब 83 करोड, जुन कि 24%, कुल बजेटको 24% चाहिँ वित्तीय हस्तान्तरणमा जान्छ। यो कुल वित्तीय हस्तान्तरणको चालु खर्चतर्फ 84.2% चालुमा र 15.8% पुँजीगत खर्चमा छुट्याइएको छ, जसमा चालुतर्फ 3 खर्ब 25 अर्ब 74 करोड देखिन्छ, जुन 84.2% हो भने पुँजीगततर्फ 60 अर्ब 97 करोड। वित्तीय हस्तान्तरणमा पुँजीगत खर्च अत्यन्तै न्यून छ। कुल बजेटको 24% मध्येको पनि 15.8% देखिन्छ, 60 खर्ब 97 करोड। अब जुन यो 17 खर्ब 93 अर्ब 83 करोडको कुल बजेट छ, यसको कुन कुन स्रोतबाट खर्च बेहोर्ने, कहाँबाट यो राज्यलाई बजेट प्राप्त हुन्छ त भन्दा राजस्वबाट 12 खर्ब 40 अर्ब 11 करोड प्राप्त हुन्छ, जुन 69.13% हो कुल बजेटको। अरू करिब 30.87% अन्य स्रोतबाट बेहोर्नुपर्ने छ। वैदेशिक अनुदानबाट 55 अर्ब 46 करोड, जम्मै 55 अर्बको कुरा छ। बाँकी त 4 खर्ब 98 अर्ब 26 करोड त न्यून हुन्छ। यसको अर्थ बजेट चाहिँ हाम्रो क्षमताले भ्याएभन्दा अलिक बढी हो कि ठुलो आकारको हो कि भन्ने पनि विश्लेषण गर्न सकिन्छ। अब न्यून हुने मध्ये वैदेशिक ऋण चाहिँ 2 खर्ब 42 अर्ब 26 करोड लिने भनिएको छ। वैदेशिक ऋणको हामीसँग ठुलो आँकडा छ, ठुलो व्यवहार छ। अझै 2 खर्ब 42 अर्ब 26 करोड लिने गरी यो विनियोजन विधेयक पेश भएको छ भने आन्तरिक ऋण नै 2 खर्ब 56 अर्ब उठाउने गरी यो प्रस्ताव पेश भएको अवस्था देखिन्छ। यसरी अहिलेको आर्थिक वर्ष 2079-80 आगामी वर्षको लागि जुन बजेट प्रस्तुत भएको छ यसको सारांश आँकडा यस्तो देखिन आएको छ। अब यो राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगद्वारा निर्धारित सूत्रको आधारमा सङ्घ, प्रदेश र स्थानीयको लागि जुन बजेट व्यवस्थापन गर्ने कुरामा हाम्रो संविधानले व्यवस्था गरेको छ। अब सङ्घबाट प्रदेश र स्थानीयको लागि प्रदान गरिने अनुदानमध्ये समानीकरण अनुदान अन्तर्गत प्रदेशलाई 61 अर्ब 43 करोड र स्थानीय तहलाई 1 खर्ब 23 करोड जाने गरी व्यवस्था गरिएको छ, प्रस्ताव गरिएको छ। यसरी हेर्दा हुन त प्रदेश 7वटा छ, स्थानीय तह 753 छ। अब प्रदेश र स्थानीयको लागि आवश्यक खर्च, जनसङ्ख्याको अवस्था, भौगोलिक अवस्था, विभिन्न कुराहरूलाई मध्यनजर गरेर यो बजेट छुट्याइएको अवस्था हो। यस्तै सशर्त अनुदानतर्फ प्रदेशलाई 57 अर्ब 17 करोड, स्थानीयलाई 1 खर्ब 83 अर्ब 72 करोड देखिन्छ। अनि समपूरक अनुदान भनेर अब कुनै काम प्रदेश अथवा स्थानीयले अब महत्त्वपूर्ण काम, अनिवार्य आवश्यकताका कामहरू गर्नको लागि प्रस्ताव पेश गरे बमोजिम सङ्घले दिने बजेट हो यो। प्रदेशको लागि 6 अर्ब 30 करोड र स्थानीयको लागि 7 अर्ब 27 करोड देखिन्छ। यसै गरी विशेष अनुदानतर्फ प्रदेशको लागि 4 अर्ब 56 करोड र स्थानीयको लागि 9 अर्ब 14 करोड देखिएको छ। अब राजस्व बाँडफाँडतर्फ जुन विभिन्न शीर्षकबाट राजस्व प्राप्त हुन्छ, प्राकृतिक स्रोत साधनको उपयोग बापतको रोयल्टी भनिन्छ। प्रदेश र स्थानीय तहमा 1 खर्ब 63 अर्ब 3 करोड हुने अनुमान गरिएको छ। यसरी बजेटको तथ्यगत सारांश, तथ्याङ्कगत सारांश यो दुईटा स्लाइडमा हामीले देख्न सक्छौँ। बजेटको ध्येय, गोल चाहिँ के हो त? स्थिरता, उत्पादनशीलता र रोजगारी वृद्धि, समावेशी विकास, आत्मनिर्भरता र आर्थिक समृद्धि एउटा नाराको रूपमा रहेको छ। यो बजेटको ध्येय स्थिरता, उत्पादनशीलता र रोजगारी वृद्धि, समावेशी विकास, आत्मनिर्भरता र आर्थिक समृद्धि हामीले घोक्न, सम्झिन, बुझ्न पर्ने हुन्छ। यसको शाब्दिक अर्थ पनि बुझ्ने र यसलाई सम्झिन पर्ने अवस्था छ। हामी परीक्षालाई आधार मानेर पनि यस्ता विषयहरू अध्ययन गर्छौँ। बजेटका उद्देश्यहरू पाँचवटा उद्देश्य उल्लेख गरिएको छ यो विनियोजन विधेयकमा। पहिलो, उत्पादनमा आधारित अर्थतन्त्रको निर्माण गरी उच्च र दिगो आर्थिक वृद्धि हासिल गर्ने। उत्पादनमा आधारित अर्थतन्त्रको निर्माण गर्नको लागि उच्च र दिगो आर्थिक वृद्धि हासिल गर्ने। दोस्रो, उपलब्ध प्राकृतिक स्रोत साधन, श्रम शक्ति, पुँजी र प्रविधिको एकीकृत परिचालनबाट रोजगारी सिर्जना र गरिबी निवारण गर्ने। तेस्रो, वित्तीय अनुशासन कायम गर्ने र मुद्रास्फीतिलाई वाञ्छित सीमाभित्र राखी समष्टिगत आर्थिक स्थायित्व कायम गर्ने। चौथो, प्रदेश र स्थानीय तहमा साधन र स्रोतको हस्तान्तरण गरी सङ्घीयतालाई समृद्धिको संवाहकको रूपमा स्थापित गर्ने। र पाँचौँ, आर्थिक तथा सामाजिक रूपान्तरण मार्फत सन्तुलित, समावेशी, आत्मनिर्भर एवं समाजवाद उन्मुख अर्थतन्त्रको आधार निर्माण गर्ने, यी चाहिँ बजेटका उद्देश्य हुन्। यही उद्देश्य प्राप्तिका लागि बजेटका सम्पूर्ण क्रियाकलापहरू निर्देशित हुनेछन्। अब यो बजेटको प्राथमिकताको क्षेत्र के के हुन् त भनेर हामीले सरसर्ती अध्ययन गरौँ। अब कृषि क्षेत्रको रूपान्तरण पहिलो प्राथमिकता। हामी कृषि प्रधान देश, कृषिको क्षेत्रको विकास नभएसम्म यो देशको विकास हुन सक्दैन, विकासको आधारशिला खडा हुन सक्दैन भन्ने स्वाभाविक मान्यता छ। त्यसै हुनाले कृषि क्षेत्रको रूपान्तरणलाई पहिलो प्राथमिकताको रूपमा राखिएको छ। दोस्रो, सरकारी, निजी र सहकारी क्षेत्रको सहकार्यमा, साझेदारीमा उत्पादन र उत्पादकत्व वृद्धि, रोजगारी सिर्जना र गरिबी निवारण गर्ने। तेस्रो, नवप्रवर्तनमा आधारित स्थानीय आर्थिक विकास, नयाँ नयाँ कुराहरू सोच्ने, सृजनशील रूपमा नयाँ सोचका साथ स्थानीय तहको आर्थिक विकास गर्ने, स्रोत साधनको उपयोग गर्ने, प्राकृतिक स्रोतको उपयोग गर्ने, श्रम शक्तिको उपयोग गर्ने, साझेदारी गर्ने जस्ता नवप्रवर्तनमा आधारित कार्यहरूबाट स्थानीय आर्थिक विकास गर्ने कुरा उल्लेख छ। मानव संसाधनको विकास गर्ने, शिक्षा, चेतना, जागरण यस्ता कामहरू गर्ने। पूर्वाधार विकास र पुँजी निर्माण, अब सडक होला, सिँचाइ होला, विद्युत होला, यस्ता पूर्वाधारको विकास गर्ने र पुँजी निर्माण गर्ने। छैटौँ, जलविद्युत उत्पादन गर्ने, प्रसारण लाइन विस्तार गर्ने र ग्रामीण विद्युतीकरण गर्ने, सबै ठाउँमा विद्युतीकरणको सेवा सुविधा पुर्याउने कुरा उल्लेख छ। सातौँ, औद्योगिक विकास, उद्योगहरूको विकास गर्ने, त्यसबाट लगानी प्रवर्धन र पर्यटन क्षेत्रको पुनरुत्थान गर्ने। जुन पर्यटन क्षेत्र यो कोभिडको कारणले विभिन्न कारणबाट अवरुद्ध भइरहेको छ, त्यसलाई उत्थान गर्ने, पुनरुत्थान गर्ने काम चाहिँ प्राथमिकतामा रहेको छ। त्यस्तै आठौँ हेर्दा वातावरण संरक्षण, विपद व्यवस्थापन तथा जलवायु परिवर्तनको जोखिम न्यूनीकरण गर्ने। नवौँ, प्रभावकारी सेवा प्रवाह, सार्वजनिक सेवा र सुशासन प्रवर्धन तथा आवधिक निर्वाचन। र दशौँ, वैज्ञानिक अनुसन्धान र विकास। यी यस्ता विषयवस्तुहरूलाई यो बजेटले प्राथमिकताको रूपमा राखेको छ। अब हामी शिक्षा क्षेत्रको बजेटको कुरा गरिरहेका छौँ। विभिन्न मन्त्रालय अन्तर्गत कति बजेट छुट्याइएको छ भन्ने देखिन्छ। अब शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत शिक्षा क्षेत्र पनि छ, विज्ञान प्रविधि क्षेत्र पनि छ। सारमा समग्रमा हेर्दा 1 खर्ब 96 अर्ब 39 करोड देखिन्छ। यो बजेटको आँकडा अघिल्लो भनेको आजको यो आर्थिक वर्ष 78-79 को लागि 1 खर्ब 80 अर्ब थियो। यसरी हेर्दा करिब करिब 16 अर्बको हाराहारीमा यो वर्षभन्दा अब आगामी वर्षको लागि बजेट वृद्धि भएको देखिन्छ। अरू मन्त्रालयको बजेट पनि हामीले यही आँकडाबाट हेर्न सकिन्छ, बुझ्न सकिन्छ। अब शिक्षा क्षेत्रमा के कस्ता कार्यक्रमहरू छन् भनेर अलि गहिरो रूपले हामीले हेरौँ। यो शिक्षा क्षेत्रसँग सम्बन्धित विषयवस्तुहरू हुन्। अब यो बजेट प्रस्तुत गर्दै रहँदा करिब 430वटा बुँदामा यो विनियोजन विधेयकका विषयहरू उल्लेख भएका छन्। 430वटा बुँदामा। त्यो मध्ये 157औँदेखि 174औँसम्मका बुँदामा चाहिँ शिक्षा विज्ञान प्रविधि अन्तर्गतका विषयवस्तुहरू समावेश भएका छन्। हामीले बजेटलाई अध्ययन गर्दा 157औँ नम्बरको बुँदादेखि सुरु गरेर 174औँ नम्बरसम्मको बुँदालाई हेर्दा शिक्षा विज्ञान प्रविधिको विषय देखिन्छ। के के कुराहरू छन् त भनेर हेरौँ। शैक्षिक सत्र अघि सार्वजनिक विद्यालयका सबै विद्यार्थीको निःशुल्क स्वास्थ्य परीक्षण गरिने एउटा लोकप्रिय कार्यक्रम पनि हो। कति सम्भव हुन सक्छ। सबै विद्यार्थीको निःशुल्क स्वास्थ्य परीक्षण गरिने। शिक्षामा पहुँच विस्तार गरी पूर्वाधार निर्माण र गुणस्तर सुधार गरी उत्पादनशील र नवप्रवर्तनशील मानव पुँजीको विकास गरिने।
पहुँच विस्तार गर्ने, पूर्वाधार निर्माण गर्ने र गुणस्तर सुधार गरेर उत्पादनशील र नवपरिवर्तनशील मानव पुँजीको विकास गरिने कुरा उल्लेख छ। त्यस्तै विद्यालय क्षेत्र शिक्षा क्षेत्र सुधार कार्यक्रम कार्यान्वयनमा ल्याइने, SESP भनिन्छ। अब 2079 श्रावण 1 गतेदेखि शिक्षा क्षेत्रमा कार्यान्वयन गरिने कार्यक्रमलाई SESP विद्यालय शिक्षा क्षेत्र सुधार कार्यक्रम भनिएको छ। हालसम्मको SSDP भनेर कार्यान्वयन गरिएको छ भने अब यस विद्यालय क्षेत्र शिक्षा क्षेत्र सुधार कार्यक्रम SESP भनिन्छ। आगामी आर्थिक वर्ष युवा साक्षरता 100% पुर्याइने कुरा उल्लेख छ। युवा साक्षरता 15 देखि 24 वर्षसम्मको उमेरको साक्षरता दर चाहिँ 100% पुर्याउने, सबैलाई साक्षर बनाउने कुरा छ। शिक्षालाई सिपसँग, सिपलाई श्रमसँग, श्रमलाई रोजगारीसँग, रोजगारीलाई उत्पादनसँग र उत्पादनलाई बजारसँग जोड्ने गरी व्यावसायिक ज्ञान सिप प्रदान गर्ने। यसको अर्थ शिक्षालाई व्यावसायिक बनाउने, व्यावसायिक तथा प्राविधिक तथा व्यावसायिक शिक्षा प्रदान गरेर शिक्षालाई सिपसँग, जे शिक्षा सिकेको हुन्छ त्यो सिप, त्योसँग सम्बन्धित सिप पनि आर्जन गर्नु पर्यो। सिप आर्जन गरिसकेपछि श्रममा जान पर्यो। श्रम गर्नेले रोजगारीसँग जोड्नु पर्यो, उसले तलब वेतनसँग जोड्नु पर्यो। रोजगारी गरिसकेपछि त्यसबाट केही न केही उत्पादन हुनु पर्यो र उत्पादन भएको चिज चाहिँ बजारमा बिक्रीमा राख्नु पर्यो। यसरी यो सम्बन्ध स्थापित हुने गरी शिक्षालाई व्यावसायिक ज्ञान सिपयुक्त बनाउने भन्ने छ। अब पढ्दै कमाउँदै कार्यक्रम अहिलेको वर्षमा 140वटा विद्यालयमा छ भने अब आउने विद्यालय वर्ष 100वटा विद्यालयमा विस्तार गरेर 240वटा विद्यालयमा पुर्याउने गरी यो बजेटमा लक्षित गरिएको छ। शिक्षासँगै सिप भन्ने अभियानका साथ माध्यमिक तहमा सिपमूलक तालिम प्रदान गर्ने गरी पाठ्यक्रम विकास गर्ने, पाठ्यक्रमलाई नै यो सिप आबद्ध हुने गरी परिमार्जन गर्ने, विकास गरिने कुरा उल्लेख छ। त्यस्तै प्राविधिक तर्फको स्नातक र अन्य विषयमा स्नातकोत्तर तहमा अध्ययनरत विद्यार्थीलाई न्यूनतम 90 दिन स्वयंसेवामा लगाउने, स्वयंसेवामा व्यवहारिक ज्ञान सिप प्राप्त गर्नको लागि, कार्यस्थलको अनुभव प्राप्त गर्नको लागि, सैद्धान्तिक ज्ञान मात्रै नभइकन व्यवहारिक ज्ञान प्राप्त गर्ने प्रयोजनको लागि स्नातक तह अध्ययन गरेका प्राविधिक तर्फका विद्यार्थीलाई र अन्य विषयमा स्नातकोत्तर गरेका विद्यार्थीहरूलाई चाहिँ स्वयंसेवामा लगाउने 90 दिन कार्यदिनको हिसाबमा भन्ने कुरा उल्लेख छ। अनि जुन यो राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम छ, यसबाट भौतिक निर्माणको कार्यक्रम अहिलेसम्म चलिराखेको छ, त्यो कुरालाई निरन्तरता दिने, 1200 सामुदायिक विद्यालयको प्राविधिक पूर्वाधार सहितको भवन निर्माण गर्ने एउटा कार्यक्रम, त्यसको साथसाथै शिक्षकको क्षमता विकास गर्न, कार्यमूलक अनुसन्धान परियोजना कार्यमा आधारित शिक्षण सिकाइ गर्न र विद्यार्थीको क्षमता वृद्धि गर्न राष्ट्रिय कार्ययोजना बनाई शैक्षिक गुणस्तर अभिवृद्धि कार्यक्रम कार्यान्वयन सञ्चालन गर्ने भन्ने चाहिँ यो राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमलाई नै लक्षित गरेर बनाइएको कार्यक्रम हो। अब हुन त नीति तथा कार्यक्रमले कक्षा 8 सम्म दिवा खाजा कार्यक्रम विस्तार गर्ने भन्ने थियो, तर बजेटले कक्षा 8 सम्मलाई निरन्तरता दिने गरी कक्षा 6 सम्म यो आर्थिक वर्ष 79/80 मा कक्षा 6 सम्मका सबै विद्यार्थीहरूको लागि दिवा खाजा कार्यक्रम विस्तार गरिने कुरा उल्लेख भएको छ। डिजिटल सामग्री सिकाइ सामग्री उपलब्ध गराउने, अहिले अब अनलाइनमा सिकाउने, प्रविधि मैत्री शैक्षिक क्रियाकलाप गर्ने, प्रविधिमा आधारित शैक्षिक क्रियाकलाप गर्ने त भनिएको छ, तर यसको एउटा आधारभूत पक्षको रूपमा डिजिटल सिकाइ सामग्री आवश्यक छ, त्यो उपलब्ध गराउने कुरा पनि बजेटमा उल्लेख गरिएको छ। अब माध्यमिक तहको अङ्ग्रेजी, गणित र विज्ञान विषयको विज्ञ शिक्षकबाट भर्चुअल माध्यमबाट शिक्षण व्यवस्था गरी गुणस्तरीय शिक्षाको सुनिश्चितता गर्न प्रत्येक प्रदेशका 20वटा विद्यालयको लागि इन्टरनेट, डिजिटल बोर्ड र अन्य आवश्यक व्यवस्था मिलाउने। अहिले अब भर्चुअल माध्यमबाट शिक्षण सिकाइ गर्ने कुरा व्यापक बन्दैछ, तर र यो अङ्ग्रेजी गणित विज्ञानका विषय शिक्षकहरू सबै ठाउँमा उपलब्ध हुन नसक्ने, लाइसेन्स प्राप्त शिक्षक उपलब्ध हुन नसक्ने विभिन्न कारणहरूलाई मध्यनजर गरेर अङ्ग्रेजी गणित र विज्ञान विषयको चाहिँ विज्ञ शिक्षकबाट भर्चुअल माध्यमबाट निश्चित शिक्षक थोरै शिक्षकबाट पनि हुन सक्ने भयो। शिक्षण व्यवस्था गर्नको लागि प्रत्येक प्रदेशका 20वटा विद्यालयमा इन्टरनेट, डिजिटल बोर्ड, अन्य आवश्यक व्यवस्था मिलाउने भनेर कम्तीमा यो वर्ष 140वटा विद्यालयमा यो खालको व्यवस्था हुने अवस्था देखिन्छ। अब विद्यालयको समग्र विकासको लागि प्रधानाध्यापकको क्षमता महत्त्वपूर्ण छ। त्यसै कारणले प्रधानाध्यापकको शैक्षिक नेतृत्व, सिप तथा व्यवस्थापन क्षमता वृद्धिका लागि तालिम सञ्चालन गर्ने गरी व्यवस्था गरिएको छ। विद्यार्थीको शैक्षिक नतिजाका आधारमा विद्यालय व्यवस्थापन तथा शैक्षिक सुधारका लागि विद्यालय व्यवस्थापन समितिबाट प्रस्ताव स्वीकृत गराई प्रधानाध्यापकले रु 5 लाखसम्म खर्च गर्न पाउने व्यवस्था गर्ने, प्रधानाध्यापकलाई अलिकति स्वायत्तता दिने, व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ अब विभिन्न सहमति लिनुपर्ने एउटा अवस्था विद्यमान हुँदाहुँदै पनि प्रधानाध्यापकलाई थोरै स्वायत्तता दिने गरी प्रस्ताव चाहिँ व्यवस्थापन समितिबाट स्वीकृत गराउनु पर्यो र प्रधानाध्यापकले 5 लाखसम्म खर्च गर्न पाउने गरी अलिकति स्वायत्तता दिने र विद्यालय व्यवस्थापनमा सफल नेतृत्व, अधिकारयुक्त नेतृत्व, अधिकार सहितको नेतृत्व व्यवस्था गर्ने कुरा यसले उल्लेख गरेको देखिन्छ। एउटा नाराको रूपमा हाम्रो विद्यालय हाम्रो जिम्मेवारी भन्ने भावना जागृत गर्न शिक्षक, व्यवस्थापन समिति र अभिभावकबीच सम्बन्ध स्थापनाको व्यवस्था गर्ने, विद्यालयलाई हाम्रो आफ्नै हो भन्ने व्यवस्था, त्यो भावना जागृत गर्ने व्यवस्था गर्नको लागि यो कुरा उल्लेख भएको छ। अनि सामुदायिक विद्यालयहरूलाई श्रेणीकृत गर्ने, श्रेणीकरण गर्ने कुरा उल्लेख छ। के को आधारमा? कार्य सम्पादन सूचकका आधारमा तोकिएको काम कति पुरा गर्यो, कुन स्तरमा पुरा गर्यो, कुन तहमा उपलब्धि प्राप्त भयो भन्ने आधारमा श्रेणीकृत गर्ने कुरा उल्लेख छ। निश्चित मापदण्ड पुरा गरेका विद्यालयलाई नमुना विद्यालय घोषणा गरी पुरस्कृत गर्ने। अहिलेसम्म विद्यालयहरूलाई निश्चित अनुदान उपलब्ध गराएर, सहुलियतहरू उपलब्ध गराएर, सहयोगहरू दिएर नमुना विद्यालय विकास गर्ने कुरा थियो भने अब एउटा निश्चित मापदण्डको किटान गर्ने, त्यो मापदण्ड पुरा गरेका विद्यालय नमुना विद्यालय घोषणा गर्ने र पुरस्कृत गर्ने, सम्मानित गर्ने, प्रोत्साहन गर्ने कुरा उल्लेख छ। शिक्षक कर्मचारीको दरबन्दी पुनरावलोकन गरिने विगतदेखि नै गरिआएका कुराहरू छन्। स्थानीय तहसँगको सहकार्यमा विद्यालय नक्साङ्कन गरी विद्यालय समायोजन गरिने, विद्यालयहरूको नक्साङ्कन गर्ने, कहाँ आवश्यक छ, कहाँ पुनर्व्यवस्थापन गर्नुपर्ने छ भन्ने कुरा यकिन गर्ने कुरा छ। यस्तै आवासीय विद्यालयहरू निर्माण गरिने आवश्यकता अनुसार भन्ने छ। दुर्गम बस्तीमा, पातलो बस्ती भएको ठाउँमा, विभिन्न अप्ठ्यारो परिस्थितिमा, अब अपाङ्गता भएका बालबालिकाहरूको लागि, न्यून आय भएका बालबालिकाहरूको लागि अध्ययन सहजताको लागि आवासीय विद्यालयहरू निर्माण गर्ने कुरा पनि उल्लेख भएको छ। यस्तै शहीद स्मृति विद्यालयहरूलाई, शहीद परिवारहरूलाई लक्षित विद्यालयहरू, शहीद विद्यालयहरूलाई सार्वजनिक प्राविधिक शिक्षालयमा परिणत गरिने भन्ने पनि उल्लेख भएको छ। यसै गरी प्राविधिक तथा व्यावसायिक शिक्षा तालिम परिषदको पुनर्संरचना गरी सिटिभिटीको पुनर्संरचना गरेर तालिम गुणस्तर नियामक निकाय र सिपमूलक तालिम कार्यक्रम कार्यान्वयन निकायको रूपमा विकास गरिने। यसले जति कामहरू गरेको छ अलिकति विशिष्टीकृत गरेर तालिम गुणस्तर नियामक निकाय, तालिमको गुणस्तर कस्तो छ भनेर एउटा हेर्ने, मूल्याङ्कन गर्ने, अनुगमन गर्ने निकायको रूपमा र सिपमूलक तालिम कार्यक्रम कार्यान्वयन निकायको रूपमा विकास गरिने कुरा उल्लेख भएको छ। अलिकति यो फरक ढङ्गले सिटिभिटीलाई पुनर्संरचना गर्ने प्रयास गरिएको देखिन्छ। प्राविधिक तथा व्यावसायिक शिक्षाको विस्तार समृद्धिको आधार, यो पनि एउटा नाराको रूपमा रहेको छ। यो सोचलाई कार्यान्वयन गर्न प्राविधिक शिक्षालयहरूको नक्साङ्कन र समायोजन गर्ने भन्ने छ। यस्तै प्राविधिक शिक्षालयहरूलाई प्रदेशमा हस्तान्तरण गरिने, प्राविधिक शिक्षालयहरूलाई प्रदेशमा हस्तान्तरण गरिने विषय छ। सार्वजनिक निजी साझेदारी अवधारणामा अन्तर्राष्ट्रिय स्तरको सूचना प्रविधि अध्ययन प्रतिष्ठान स्थापनामा सहजीकरण गरिने भन्ने छ। सार्वजनिक निजी साझेदारीमा अन्तर्राष्ट्रिय स्तरको सूचना प्रविधि अध्ययन प्रतिष्ठान स्थापना, यसलाई सहजीकरण गर्ने कुरा। र त्रिभुवन विश्वविद्यालयलाई सेन्टर अफ एक्सेलेन्स, अब 11वटा विश्वविद्यालय सञ्चालनमा रहेका छन्। अझै यसमध्ये त्रिभुवन विश्वविद्यालय जुन पुरानो विश्वविद्यालय हो, यसलाई चाहिँ सेन्टर अफ एक्सेलेन्सको रूपमा विकास गर्ने, विज्ञताहरू अनि यसलाई अनुसन्धानको केन्द्रको रूपमा विकास गर्ने भन्ने रूपमा हेर्न सकिन्छ। प्रदेश सरकार अन्तर्गतका अस्पतालहरूमा मेडिकल कलेज स्थापना गर्ने, यो मेडिकल शिक्षाको विषयलाई हेर्दाखेरि मेडिकल शिक्षाको विस्तारको लागि प्रदेश सरकार अन्तर्गत केही अस्पतालहरू सञ्चालन भएका छन्, तिनीहरूमा मेडिकल कलेज स्थापना गर्ने कुरा उल्लेख भएको छ। यसै गरी डडेलधुरामा मेडिकल कलेज स्थापनाको प्रक्रिया अगाडि बढाउने, स्वास्थ्य शिक्षामा वर्षको 2 पटक विद्यार्थी भर्ना गरी क्षमता विकास गरिने, यी यस्ता कुराहरू उल्लेख भएका छन्। र अनुसन्धान तथा अन्वेषण निकायहरूबीच समन्वय र सहकार्य गरी, हाम्रा थुप्रै अनुसन्धान निकायहरू छन्, ती निकायहरूमा बीचको समन्वय र सहकार्य गरेर अनुसन्धानमूलक कार्यलाई थप प्रभावकारी बनाउन अनुसन्धान तथा विकास समन्वय समिति गठन गरिने, अनुसन्धान तथा विकास समन्वय समिति यसको गठन गरिने कुरा पनि उल्लेख छ। र अर्को एउटा विषय खगोलशास्त्र सम्बन्धी ज्ञान तथा मनोरञ्जनका लागि सरकारी तथा सार्वजनिक जग्गा एकीकरण गरेर यसको लागि पर्याप्त जग्गा आवश्यक पर्ने भन्ने मान्यतालाई हेर्दा काठमाडौँ महानगरपालिकाको सहकार्यमा बहुउपयोगी प्लानेटोरियम पार्क सहितको संरचना निर्माण गर्ने। यसको अर्थ काठमाडौँ महानगरपालिकाभित्रै क्षेत्रभित्र नै यो सार्वजनिक जग्गा एकीकरण गर्ने र प्लानेटोरियम, बहुउपयोगी प्लानेटोरियम पार्क सहितको संरचना निर्माण गरिने कुरा उल्लेख छ। यसरी आर्थिक वर्ष 2079-80 को बजेटका शिक्षा सम्बन्धी मुख्य मुख्य विषयहरू समेटेर यो सामग्री तयार भएको छ। अब कतिपय विषय छुट भए पनि हुन सक्छ। अब यो अर्थ मन्त्रालयको वेबसाइटबाट पुरा आय व्ययको विवरण प्राप्त गरेर थप अध्ययन गर्न सकिन्छ। यसैलाई आधार मानेर यो सामग्री बनेको छ। हस् त, धन्यवाद।